Jupiter Media presents Awasar, telecasting global opportunities. Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machhapuchhre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको सङ्गालो कार्यक्रम अवसर न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे टेलिकास्ट हुने गर्दछ। यस कार्यक्रममा हामीले तपाईहरूलाई विशेष गरी स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थासँग सम्बन्धित चिनारीहरूको बारेमा जानकारी गराउँछौँ। सँगसँगै विभिन्न विद्यार्थीहरूका आवाज र शैक्षिक समाचारहरूको प्रस्तुति गर्ने गर्दछौँ। कार्यक्रम शैक्षिक समाचारहरूको प्रस्तुति जुपिटर एजुकेसन न्युज एक्सप्रेसबाट आजको कार्यक्रम म सुरुवात गर्न चाहन्छु।
विगत लामो समयदेखि गुणस्तरीय शैक्षिक परामर्श सेवा प्रदान गर्दै आएको इन्फर्मेटिक्स कन्सल्टेन्सीले आफ्नो 18औं वार्षिक उत्सव सफलतापूर्वक सम्पन्न गरेको छ। वार्षिक उत्सव समारोहमा इक्यानका अध्यक्ष शेषराज भट्टराई, अन्य प्रतिनिधि, संस्थाका कर्मचारी तथा शैक्षिक परामर्श व्यवसायीहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त अवसरमा संस्थाकी म्यानेजर आयुष्मा सिंह राणाले आफ्नो संस्थाले विगतदेखि नै गुणस्तरीय सेवा सुविधामा जोड दिएको र भविष्यमा पनि अझ बढी गुणस्तरीय सेवा सुविधा प्रदान गर्दै विद्यार्थीको भविष्यप्रति केन्द्रित रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै कार्यक्रममा उपस्थित विभिन्न अतिथि तथा संस्थाका कर्मचारीहरूले 18औं वार्षिक उत्सवको अवसरमा शुभकामना तथा धन्यवाद व्यक्त गरेका थिए। कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै फाउन्डर तथा म्यानेजिङ डिरेक्टर ज्ञानेन्द्र जोशीले आफ्नो संस्थालाई विश्वास गर्दै सेवा लिने अभिभावक तथा विद्यार्थी र आफ्नो शुभचिन्तकहरूलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो। राइट पाथ करियर काउन्सिलिङले ग्रान्ड एजुकेसन कन्क्लेभ 2024 सम्पन्न गरेको छ। मे 21 तारिकका दिन कुमारीपाटी शाखा कार्यालय परिसरमा आयोजना गरिएको उक्त कार्यक्रममा चर्चित गायिका अन्जु पन्त, ब्रान्ड एम्बेसडर अस्मी श्रेष्ठ तथा विद्यार्थी र अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। ग्रान्ड एजुकेसन कन्क्लेभ 2024मा युके, अस्ट्रेलिया, युएसए तथा क्यानाडा सम्बन्धी विभिन्न पछिल्लो जानकारी तथा त्यहाँ रहेको उत्कृष्ट कलेज, युनिभर्सिटी तथा शैक्षिक संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा विद्यार्थीहरूलाई महत्त्वपूर्ण शैक्षिक जानकारी, उपलब्ध course, facilities, apply process, fee structure तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा परामर्श प्रदान गरिएको थियो। ग्रान्ड एजुकेसन कन्क्लेभ 2024मा युके, अस्ट्रेलिया, युएसए तथा क्यानाडा लगायतका विभिन्न उत्कृष्ट शैक्षिक गन्तव्यहरूको बारेमा एउटै छानामुनि जानकारी प्राप्त गर्ने अवसर प्रदान गरेकोमा विद्यार्थी तथा अभिभावकहरूले राइट पाथ करियर काउन्सिलिङलाई धन्यवाद व्यक्त गरेका थिए। ग्रान्ड एजुकेसन कन्क्लेभ 2024 उपत्यका र उपत्यका बाहिर सञ्चालन गर्ने हुँदा सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूले आफूलाई पाएक पर्ने शाखाहरूमा सहभागिता जनाई फाइदा लिन राइट पाथ करियर काउन्सिलिङले सम्पूर्णमा आग्रह गरेको छ। ग्रान्ड एजुकेसन कन्क्लेभ 2024 सफलतापूर्वक सम्पन्न भएकोमा उपस्थित सम्पूर्णमा राइट पाथ करियर काउन्सिलिङका सीईओ फिलिप डिसीले धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन गर्नुभएको थियो। भीएस एजुकेसन फाउन्डेसन अन्तर्गतको भीएस निकेतन कलेजले भिसम क्लबसँगको सहकार्यमा बीबीए ट्यालेन्ट हन्ट 2024 सम्पन्न गरेको छ। पानसमा दीप प्रज्वलन गर्दै स्कुलकी फाउन्डर उर्मिला पोखरेलले कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै सीईओ तथा भाइस प्रिन्सिपल रञ्जित पण्डितले उपस्थित तथा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै अध्ययनका साथै अतिरिक्त क्रियाकलापहरूले विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा टेवा पुग्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक नृत्य, गायन, कविता लगायत मनोरञ्जनात्मक र प्रतिस्पर्धात्मक क्रियाकलापहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा नृत्य, गायन, कविता प्रतियोगिताहरूमा प्रथम, द्वितीय तथा तृतीय हुने विद्यार्थीहरूलाई सम्मान गर्दै सर्टिफिकेट तथा मायाको चिनो प्रदान गरिएको थियो। कार्यक्रमको अन्त्यमा बीबीए कोअर्डिनेटर सोनाम जलानले उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो। शैक्षिक क्षेत्रमा डेढ दशकदेखि सक्रिय क्याम्ब्रिजले आफ्नो शाखा विस्तार गरेको छ। क्याम्ब्रिजले राजधानीको बालाजुमा नयाँ शाखा विस्तार गरेको हो। शुक्रबार नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका तृतीय उपाध्यक्ष गीता शिवाकोटी तथा महासचिव दीपक राज भूषालले संयुक्त रूपमा उद्घाटन गर्दै उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीहरूका लागि क्याम्ब्रिजले सही परामर्श गर्दै आइरहेकोले विद्यार्थी अभिभावकहरूले ढुक्कका साथ परामर्श लिन आग्रह गर्नुभयो। कार्यक्रममा उपस्थित विभिन्न वक्ताहरूले क्याम्ब्रिजको नयाँ शाखाको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। क्याम्ब्रिजका संस्थापक निर्देशक शिशिर सिमखडाले शैक्षिक परामर्श व्यवसायको नैतिक आचरणभित्र रहेर विद्यार्थी अभिभावकहरूको बृहत्तर हित सोचेर काम गरिरहेको जानकारी गराउनुभयो। क्याम्ब्रिज बालाजु शाखाका बिजनेस डेभलपमेन्ट म्यानेजर बद्री सिमखडाले विश्वव्यापी ज्ञान हासिल गर्न र देशका लागि आवश्यक दक्ष जनशक्ति बन्न विश्वव्यापी ज्ञान र अनुभव हासिल गर्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै बालाजु शाखाका म्यानेजिङ डिरेक्टर अनिल सिमखडाले बालाजु शाखाबाट विद्यार्थी तथा अभिभावकहरूले उच्च गुणस्तरको सेवा सुविधा प्राप्त गर्न सक्ने धारणा व्यक्त गर्नुभयो। बागबजारमा मुख्य कार्यालय रहेको क्याम्ब्रिजको देशका विभिन्न सहरहरूमा शाखा कार्यालयहरू रहेका छन्। कोटेश्वर, ललितपुर, बुढानीलकण्ठ, लम्की, बनेपा, इटहरी, धरान, दमक, बिर्तामोड लगायत अस्ट्रेलिया, युके र क्यानाडाबाट समेत क्याम्ब्रिजले सेवा दिइरहेको छ। हब इन्टरनेसनलले Grand Multi Destination Education Fair 2024 सफलतापूर्वक सम्पन्न गरेको छ। मे 18 तारिकका दिन आफ्नै कार्यालय परिसरमा आयोजना गरिएको उक्त फेयरमा करिब 8वटा इन्टरनेसनल डेस्टिनेसनहरूको उत्कृष्ट कलेज, युनिभर्सिटी तथा शैक्षिक संस्थाहरूको उपस्थिति रहेको थियो। फेयरमा उपस्थित विद्यार्थीहरूलाई महत्त्वपूर्ण शैक्षिक जानकारी, उपलब्ध course, facilities, apply process, fee structure तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा परामर्श प्रदान गरिएको थियो। ग्रान्ड मल्टी डेस्टिनेसन एजुकेसन फेयरमा एउटै छानामुनि करिब 8वटा राष्ट्रमा रहेका उत्कृष्ट कलेज, युनिभर्सिटी तथा शैक्षिक संस्थानहरूको बारेमा जानकारी पाउने अवसर प्रदान गरेकोमा अभिभावक तथा विद्यार्थीहरूले हब इन्टरनेसनललाई धन्यवाद व्यक्त गरेका थिए। Grand Multi Destination Education Fair सफलतापूर्वक सम्पन्न भएकोमा उपस्थित सम्पूर्णमा हब इन्टरनेसनलकी सीईओ सरिता खड्काले धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो। ग्रेस इन्टरनेसनलले क्यानाडा एडमिसन डे सम्पन्न गरेको छ। मे 21 तारिकका दिन आफ्नै कार्यालय परिसरमा आयोजना गरिएको उक्त एडमिसन डेमा क्यानाडा शैक्षिक गन्तव्यको बारेमा महत्त्वपूर्ण जानकारीहरूका साथै त्यहाँ रहेको उत्कृष्ट कलेज, युनिभर्सिटी तथा शैक्षिक संस्थानहरूको बारेमा विद्यार्थीहरूलाई जानकारी गराएको थियो। त्यस्तै ती शैक्षिक संस्थाहरूमा उपलब्ध course, facilities, apply process, fee structure तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा उपस्थित विद्यार्थी तथा अभिभावकहरूलाई परामर्श प्रदान गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले क्यानाडा शैक्षिक गन्तव्यको बारेमा महत्त्वपूर्ण जानकारी प्राप्त गर्ने अवसर प्रदान गरेकोमा ग्रेस इन्टरनेसनललाई धन्यवाद व्यक्त गरेका थिए। त्यस्तै कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएकोमा संस्थाले उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो। इन्डो वर्ल्ड एजुकेसनल कन्सल्टेन्सीले स्टडी इन इन्डिया प्रोग्राम अन्तर्गत निम्स युनिभर्सिटीको बारेमा मिट एन्ड ग्रिट कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा शैक्षिक परामर्शदाताहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा निम्स युनिभर्सिटीमा उपलब्ध course, facilities, apply process, fee structure तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा युनिभर्सिटीकी डेपुटी रजिस्ट्रार दीप्ति रस्तागीले उपस्थित शैक्षिक परामर्शदाताहरूलाई महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्नुभएको थियो। कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा इन्डो वर्ल्ड एजुकेसनल कन्सल्टेन्सीका फाउन्डर शिवप्रसाद अर्यालले सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो।
यो जुपिटर एजुकेसनल न्युज एक्सप्रेस पछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा पालो भएको छ सफलता प्राप्त गरेका विद्यार्थीहरूको आवाजबाट तपाईहरू पनि उत्तिकै सफल हुन सक्नुहुन्छ र उत्प्रेरित हुन सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले स्टुडेन्ट भोइस सेगमेन्ट क्रिएट गरेका छौँ। अबको पालोमा स्टुडेन्ट भोइस सेगमेन्ट।
नमस्ते, मेरो नाम किरण चौलागाई। फाइनल्ली मेरो अस्ट्रेलियाको भिसा लागेको छ। मेरो अस्ट्रेलियाको भिसा लाग्नु पछाडिको मुख्य कारण भनेको चाहिँ क्याम्ब्रिज इन्स्टिट्युसनबाट पाएको मैले सपोर्ट, डकुमेन्टेसनमा गाइडलाइन्सहरू हो। यदि हजुरहरू पनि अस्ट्रेलिया पढ्न जानुको लागि भरपर्दो संस्थाको खोजीमा हुनुहुन्छ भने हजुरहरूलाई क्याम्ब्रिज एकदमै बेस्ट हुनेछ।
यो स्टुडेन्ट भोइस सेगमेन्ट पछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा पालो भएको छ special report of the week.
Dream next एजुकेसनले नेपालको सबैभन्दा ठुलो टेस्ट प्रिपरेसन कार्निभल 2024 सफलतापूर्वक सम्पन्न गरेको छ। 3 दिनसम्म सञ्चालन गरिएको उक्त कार्यक्रममा विद्यार्थी तथा अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। मे 16 तारिकका दिन शुभारम्भ गरिएको उक्त कार्यक्रममा Canada, UK, New Zealand, USA, Australia, Ireland, South Korea र अन्य राष्ट्रका उत्कृष्ट कलेज, युनिभर्सिटी तथा शैक्षिक संस्थानहरूको बारेमा उपस्थित विद्यार्थी तथा अभिभावकहरूलाई ती कलेजहरूमा उपलब्ध course, facilities, fee structure, apply process तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा परामर्श प्रदान गरिएको थियो।
Namaste everyone, this is Geeta Rajbahak. I am promoting National Academy of Professional Studies Australia. हामी चाहिँ आज यहाँ ड्रिम नेक्स्ट एजुकेसनको फेयरमा छौँ होइन। स्टुडेन्ट्सहरू धेरै सङ्ख्यामा आइराख्नु भएको छ। स्टुडेन्ट्सको क्वालिटी पनि एकदमै राम्रो छ र उहाँहरूले एकदम राम्रो प्रोग्राम अर्गनाइज गर्नुभएको छ।
Firstly, I want to thank you, Dream Next Education Foundation entire team, to managing this wonderful session for a 10+2 student, aspirant student. And I'm so happy the flow is very good and a lot of students have the inquiries regarding PTE. So we are here to clear everything. So I'm so happy that I managed to clear everyone doubts and inquiries, and they are so happy.
त्यस्तै टेस्ट प्रिपरेसन कार्निभल 2024 मा सहभागी विद्यार्थी तथा अभिभावकहरूले एउटै छानामुनि विभिन्न डेस्टिनेसनहरूको बारेमा जान्ने अवसर प्रदान गरेकोमा ड्रिम नेक्स्ट एजुकेसनलाई धन्यवाद व्यक्त गरेका थिए।
Hi everyone, myself Sophia Khadka and I just visit this consultancy and मैले यहाँ आएर चाहिँ धेरै कन्ट्रीको बारेमा बुझेको छु एन्ड तपाईँहरूलाई पनि केही कुरा डाउट छ भने तपाईँ यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। Thank you and thank you Dream Next.
नेपालको सबैभन्दा ठुलो टेस्ट प्रिपरेसन कार्निभल 2024 सफलतापूर्वक सम्पन्न भएको र विद्यार्थी तथा अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको भन्दै कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्णमा संस्थाका म्यानेजिङ डिरेक्टर सन्तोष मण्डलले धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो।
आजको यो कार्यक्रम Nepal biggest test preparation carnival जुन चाहिँ हाम्रो आफ्नै कार्यालयमा हामीले आयोजना गरेको थियौँ, यो कार्यक्रममा 16, 17 र 18 आज अन्तिम दिनलाई चाहिँ हामीले समाप्त गरेको घोषणा पनि गर्दछु र यसमा पार्टिसिपेट हुने स्टुडेन्ट्सहरू र हाम्रो इन्टायर रिप्रेजेन्टेटिभलाई धन्यवाद पनि दिन्छु। यो कार्यक्रम र यो आयोजना गरेको हामीले नेपाल बिगेस्ट टेस्ट प्रिपरेसन चाहिँ एकदमै ग्रान्ड सक्सेस भएको पनि घोषणा गर्दछु।
यो special report of the week पछि अब कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machapuchre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dream Next Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
It's always fun when you hit the road, making turns in a brand new Tiago. Tiago EV, and it's fully charged. Getting miles is easy on the go. Go EV with Tiago EV.
EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा हामी तपाईहरूलाई संक्षिप्त कुराकानी प्रस्तुत गर्दैछौँ। आज म विशेष गरी नेपाली डायस्पोराहरूका लागि अत्यन्त आवश्यक कुरा लिएर आएको छु। विशेष गरी टेलिकम्युनिकेसन र रेमिट्यान्सको विषयमा एकदमै बेस्ट मोबिलाइजको रूपमा रहनुभएका तारा मङ्गल थापा, जसले चाहिँ वाइवाई मोनी प्राइभेट लिमिटेडको चेयरम्यानको रूपमा भूमिका निर्वाह गर्नुभएको छ भने विभिन्न राष्ट्रमा गएर रेमिट्यान्स र ब्याङ्कहरूसँग सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गर्दै आइराख्नु भएको छ। आउनुहोस् त पनि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तारा सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर, धन्यवाद। हजुर, सम्पूर्ण नेपाली दर्शकहरू, नेपाली विद्यार्थीहरू, अभिभावकहरू, विदेश जाने नेपाली श्रमिकहरू सबैलाई म नमन गर्न, नमस्कार टक्र्याउन चाहन्छु। र मेरो परिचयभन्दा म तारा मङ्गल थापा मेरो नाम, मेरो घर गुल्मी हो सर। र म धेरै वर्ष विदेशमा बसेँ एज अ जब होल्डरको रूपमा, मल्टिनेसनल, फेडरल, सेमी फेडरल, global कम्पनीजहरूमा senior पोजिसनको रूपमा कार्यरत रहेँ र त्यहाँको सरकारी कम्पनीजहरूमा कार्यरत रहेँ। र अहिले पनि म राइट now पनि म प्राविधिक रूपमा विदेशमै छु भनौँ न, विदेशको कम्पनीसँग मेरो एफिलिएसन छ। र म अहिले हाल साउथ कोरियाको ब्याङ्कहरूसँग, क्यानाडाको टेलिकम कम्पनीहरूसँग र अन्य देशका विभिन्न देशका टेलिकम कम्पनी र ब्याङ्कहरूसँग मेरो सम्बन्धन छ र उहाँहरूसँग मिलेर काम गरिरहेको छु। मेरो कम्पनी नाम वाइवाई मनी प्राइभेट लिमिटेड हो सर। र यो कम्पनी नेपालको कम्पनी रजिस्ट्रारको कार्यालयमा 2016 सालमा विधिवत दर्ता भएर अहिलेसम्म यो चलिरहेको छ। र हालसालै मात्र यसले 2-3 वर्षको अथक प्रयासपछि नेपाल टेलिकम्युनिकेसन अथोरिटी, नेपाल दूरसञ्चार प्राधिकरणको लाइसेन्स प्राप्त गरेको छ, जसमार्फत हामीले नेपालमा विभिन्न देशको सिम कार्डहरू, इन्टरनेसनल सिम कार्डहरू नेपालमा लिएर विदेश जाने नेपाली विद्यार्थीहरू वा विदेशमा काम गर्न जाने नेपाली श्रमिकहरूलाई निःशुल्क रूपमा वितरण गरिरहेको छौँ सर।
ओके,
परिचयमा यो हाम्रो कम्पनीको बारेमा भन्नुपर्दा।
हजुर, पक्कै पनि यहाँले 20 वर्ष नेपालदेखि बाहिर आफ्नो करियर डेभलप गर्नुभयो। त्यो विषयमा गर्दाखेरि यहाँको विशेषज्ञता कुन कुन क्षेत्रमा रह्यो?
विशेषतः सर म यो यातायात लाइन सम्बन्धी म सिनियर एसेसर पदमा कार्यरत रहेँ कतारको मिनिस्ट्री अफ ट्रान्सपोर्ट अन्तर्गतको मुवासलात the transport company भनेको संसारकै नम्बर 1 ट्रान्सपोर्ट कम्पनी हो, वर्ल्डको नम्बर 1 ट्रान्सपोर्ट कम्पनी हो। यसमा म सिनियर एसेसरको रूपमा कार्यरत रहँदाखेरि मैले हासिल गरेको विज्ञता र विभिन्न विदेशी प्रख्यात ट्रेनिङ संस्थाहरूको, ओरिएन्टेसन संस्थाहरूसँग तालिम लिन पाइयो। त्यस्ता संस्थाहरूको सङ्घको समीपमा रहेर उनीहरूको रेखदेखमा, उनीहरूको प्रशिक्षणमा काम गर्न पाउँदाखेरि विशेष प्रकारको विज्ञता हासिल गरियो, यो चाहिँ ट्रान्सपोर्ट यातायात सम्बन्धी। र त्यसपछि म चाहिँ नि तपाईँको चाहिँ नि ब्याङ्किङ रेमिटेन्स सम्बन्धी सेक्टर म आफै यसमा एक्सपोजर भएर म आफै लागेर कम्पनी खोलेर चाहिँ लागेपछि मैले यो रेमिटेन्स ब्याङ्किङ सम्बन्धी सेक्टरमा पनि मेरो विशेष विज्ञता हो। र त्यसपछि म अहिले चाहिँ नि यी दुवै क्षेत्रको साथसाथै यो टेलिकम्युनिकेसनको क्षेत्रमा पनि आबद्ध भएर लागिरहेको छु।
हजुर, विशेष गरी ट्राभलरले पहिल्यै नै एउटा भनौँ न मोबाइल अथवा सिम बोकेर त्यो गन्तव्यमा गयो भने एयरपोर्ट पुग्न साथै आफन्तहरूलाई अथवा घरमा म यहाँ आइपुगेँ भनेर कुरा गर्न सजिलो हुन्छ। यो एकदमै तपाईँको like end to end service हो।
हजुर,
यो कसरी सम्भव बनाउनु भयो तपाईँले?
यस्तो छ सर, हामी धेरै देश गइरहन्छौँ, घुमिरहन्थ्यौँ। 6-6 महिनामा बिदा पनि हुने, काम गर्ने बेलामा 6-6 महिनामा, वर्ष दिनमा 1 महिना, 1.5 महिनाको, 2 महिनाको बिदा पाइने। र यात्रा गर्ने क्रममा के देखिन्थ्यो भने नेपालीहरू विद्यार्थी होस् या श्रम गर्न जानेहरू, सानो उमेर, जुङ्गामा रेखी जुङ्गाको रेखी नबसेको, ब्रेनमा परिपक्वता नभएको, हातमा सिप नभएको, ब्रेनमा नलेज नभएको, यस्तो जमात एयरपोर्टमा बिचल्ली परेको देखिन्थ्यो सर।
ट्राभलरहरू।
गयो, युनिभर्सिटीहरू ल्याइदिन नआउने, रिसिभ गर्न नआउने, नयाँ देश नयाँ ठाउँ, उनलाई लिफ्ट पनि थाहा छैन क्या सर। दरवाजा ढोकाबाट त्यो automatic opening and automatic closing doors थाहा छैन, तपाईँको चाहिँ नि एक्सकलेटर यो थाहा छैन, एलिभेटर एक्सलेटर थाहा छैन, लिफ्टहरू थाहा छैन, त्यस्तो अनि अलपत्र बसेको, मोबाइल छैन साथमा, कम्पनी काम गर्न जाने हो 4 दिन 5 दिनसम्म त्यहाँ चाहिँ लिन नआइदिने। अनि त्यहाँ चाहिँ नेपालीहरूले त्यहाँ एयरपोर्टमा छन् भने भएका नेपालीहरूले नभए अरू अरू देशका नागरिकहरूले पैसा उठाएर खुवाउने, यस्तो यस्तो दृश्यहरू हामी देख्थ्यौँ।
सपोर्ट गर्नु पर्यो।
र हामीले कल्पना के लाग्थ्यो भने हातमा एउटा सिम भइदिए, मोबाइल भइदिए र उनको कन्ट्याक्ट हुन्थ्यो होला भन्ने लाग्थ्यो। त्यसपछि हामीले चाहिँ खोज गऱ्यौँ, यो त हुनुपर्छ, एउटा सिम जानुभन्दा अगाडि सिम दिने सिस्टम ल्याउन पाए भन्ने लाग्यो। र हामीले टेलिकम्युनिकेसनसँग कुरा गऱ्यौँ, जस्तो साउथ कोरियाको टेलिकम्युनिकेसनसँग, जापानको टेलिकम्युनिकेसनसँग, तपाईँको चाहिँ क्यानाडाको टेलिकम्युनिकेसन कुरा गर्दाखेरि केही चाहिँ त्यस्तो दृश्य देखियो, सकिन्छ कि भन्ने, केही पैसा त्यसमा हालेर सिम निःशुल्क रूपमा नेपालमा जानुभन्दा अगाडि। भनाइ के छ भने सर, यो mobile phone SIM card is the first and final friend in foreign country भन्छ। विदेशको देशमा सिम कार्ड भनेको पहिलो र अन्तिम साथी हो भन्छ कि।
जस्तो यहाँले यो वाइवाई मोनी प्राइभेट लिमिटेड मार्फत काम गर्दै जाँदाखेरि चाहिँ यहाँले अहिले विशेष गरी यो क्यानाडाको फाइदो, रोजर्स का सिमहरू उपलब्ध गराइराख्नु भएको छ र सँगसँगै जापान, युके, अस्ट्रेलिया, युएसएका के कस्ता कम्पनी, टेलिकम्युनिकेसन कम्पनीहरूसँग सहकार्यमा यहाँले यो सेवा अगाडि बढाउन खोजिराख्नु भएको छ?
के छ भने हामीले अब विभिन्न देशको टेलिकम कम्पनीहरूसँग पत्रचारहरू भइरहेछ सर, हाम्रो कम्युनिकेसनहरू अगाडि बढिरहेछन्, दुई चार चरणको वार्ताहरू सिद्धिसकेका छ। अब यो धेरै कुराहरू यो विदेशको टेलिकमहरूसँग कतिपय नियमका कुराहरू हुँदा रहेछन् सर। अब त्यहाँका सिमहरू कतिपय पठाउन नमिल्ने खालका कुराहरू हुँदा रहेछन्, कतिपय कुरा त्यही देशको टेलिकमले त्यहाँको चाहिँ डिस्ट्रिब्युटरसँग मात्रै दिने सिम हामीलाई नदिने, अनि हामीले उसको डिस्ट्रिब्युटरलाई फेरि एग्रिमेन्ट गर्नुपर्ने, यी विभिन्न कानुनहरू झन्झटिला कुराहरू रहेछन् सर।
काम गर्न सक्ने।
यी सबैलाई त अब टेलिकम जस्ता कम्पनीहरूले, ठुला कम्पनीहरू तिनीहरू त्यो देशको फेमस कम्पनीहरू हुन्छन्, त्यसले गर्दाखेरि उनीहरूले आफ्नो सबै नियम कानुनलाई पालना गरेर मात्रै एग्रिमेन्ट गर्ने हुन्छ सर हामीसँग। र अहिले हामीले जापानको चाहिँ नि जिटिएन र निप्पनसँगको हामीले लगभग सिधैसकेका छौँ। हामीलाई उताबाट एग्रिमेन्ट लेटर पनि सेन्ड भइसकेको छ, अब हामीले त्यो डाउनलोड गरेर निकालेर साइन गरेर पठाउन बाँकी हो, त्यो सिद्धिसकेको छ सर। जस्तो युकेको लिबरा र भोडाफोनसँग पनि हाम्रो राम्रो कुरा भइसकेको छ, र अस्ट्रेलियामा गएर भोडाफोन र चाहिँ ओप्टस मोबाइलसँग पनि कुरा भइसकेको छ, युनाइटेड स्टेटमा AT&T र युएस सेलुलरसँग पनि कुरा भइरहेछ सर। र हाम्रो छिटै 12-15 दिनमा यी देशहरूसँग सिद्धिन्छ। र हाम्रो यता साउदी अरबतिर, साउदी अरबको चाहिँ मोबिली भन्ने एउटा प्रख्यात कम्पनी छ, ठुलो कम्पनी, साउदी अरब, बहराइन र कुवेतमा त्यो कम्पनी, त्यहाँ हाम्रो चाहिँ नि मार्केटिङ डाइरेक्टर हुनुहुन्छ रुद्र शर्माजी, उहाँले चाहिँ नि यो चाहिँ गरिरहनु भएको छ उतातिर रुद्र कुमार सरले। र अरू देशमा नेपाल आर्मी, नेपाल प्रहरीहरू जाने, शान्ति सेना जाने देशहरूतिर पनि, जस्तो कङ्गो, साउथ सुदान र चाहिँ नि लेबनानका टेलिकमहरूसँग पनि कुराहरू भइरहेछ सर। हामीले नेपाली विद्यार्थीहरू जाने मुलुकहरू, इभन थोरै जाने आयरल्यान्ड, न्युजिल्यान्डसँग पनि कुरा गरिरहेको छौँ सर, थोरै विद्यार्थी जाने र लेबरहरू हाम्रो नेपाली श्रमिक साथीहरू भएको देश जाने देशहरूसँग पनि हामीले कुरा गरिरहेको छौँ। हामी एक वर्षभित्रमा सबै डेस्टिनेसनहरूमा हामी सिम कार्डहरू वितरण गर्छौँ। र हामीले फ्रिक्वेन्ट ट्राभलरहरू, नेपाली बिजनेसम्यानहरू, अब त नेपाली बिजनेसम्यानहरू पनि चाहिँ तपाईँ कहिलेको चाहिँ इन्डिया, कहिलेको बङ्गलादेश, कहिलेको पाकिस्तान, कहिलेको चाहिँ अमेरिका, क्यानाडा भइरहेछ है। अब उहाँहरूको लागि पनि हामीले छुट्टै प्रकारको विशेष सिम सबै देशमा त्यो एउटै सिमले त्यो हरेक देशमा जाँदै त्यो सिम चेन्ज गर्न नपरोस् कि सर, एउटै सिमले हरेक देशमा चाहिँ नि काम गर्न सक्ने त्यो प्रकारको सिम हामीले चाहिँ नि सिङ्गापुरको हाम्रो चाहिँ नि पार्टनर कम्पनीसँग यो बारेमा त्यो सिम पनि नेपालमा ल्याउने कुराकानी भइरहेछ।
रोमिङ चार्ज। तारा सर, विशेष गरी यहाँले आफ्नो यो लाइक अथक प्रयासबाट नेपाली विद्यार्थीहरूलाई र अन्य ट्राभलरहरूलाई श्रमको लागि जाँदै गरेकाहरूका लागि जुन सहजता गरिदिनु भएको छ त्यो निकै नै सराहनीय छ। र हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा तपाईँको यो वाइवाई मोनी प्राइभेट लिमिटेड र तपाईँको पर्सनल तर्फबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
खास त सर के छ भने हामी नेपालीहरूलाई एजुकेट, हाम्रो विद्यार्थीहरू एजुकेट बन्छन्, विदेशमा राम्रो शिक्षा हासिल गर्छन्, राम्रो कमाइ गर्छन्, पछि शिक्षापछि त जबमै जाने हो सर या बिजनेसमा जाने हो, राम्रो जबमा जाउन्, राम्रो शिक्षा हासिल गरेर राम्रो जबमा जाउन्, राम्रो व्यापार बिजनेस गरून्, इस्टाब्लिस होउन्, तर फाइनल्ली नेपाल आउन् भन्ने कुरा हो। हाम्रो श्रमिकहरू पनि त्यही हो सर, 5-7 वर्ष काम गरेर नेपाल आउनु। हामी के चाहन्छौँ भने विदेशमा उनीहरूको बसाइ छोट्याउन चाहन्छौँ, नेपालमै फर्काउने। र त्यसको लागि हाम्रो एउटा अभियान के छ भने सर, विदेशको बसाइलाई छोट्याउनको लागि 5 वर्षमा 15 वर्ष कमाइ गर्नुपर्छ अथवा 10 वर्षमा 30 वर्ष कमाइ गर्नु पर्यो र नेपाल आउने हो। त्यसमा हामीले अन्तिममा फाइनलमा हामी ब्याङ्किङबाट नेपालीहरूको, विदेशमा भएको नेपालीहरूलाई सेवा गर्न चाहन्छौँ। हामी सिम कार्डबाट गएर, मोबाइल नम्बरबाट गएर हामी ब्याङ्किङमा जान चाहन्छौँ। सबलाई हामी ब्याङ्किङ हेबिट सिकाएर, इन्भेस्टमेन्ट सिकाएर, फाइनेन्सियल नलेज दिएर नेपालीहरूको इन्भेस्टमेन्ट कमाइलाई कसरी डबल ट्रिपल गर्ने त्यो फर्मुला सिकाउन चाहन्छौँ। 5 वर्षमा 15 वर्ष कमाइ, 10 वर्षमा 30 वर्ष कमाइ, त्यसपछि नेपाल ब्याक, नेपालमा इन्भेस्टमेन्ट, परिवारसँग रमाउने हो, देशलाई बनाउने हो। अन्तिममा फाइनल्ली त देश बनाउने हो सर। देश नबनाइकन हुँदैन, परिवार नबनाइकन हुँदैन। म पहिला आफू बन्नु पऱ्यो, फ्यामिली बन्नु पऱ्यो, समाज बनाउनु पऱ्यो, देश बनाउनु पऱ्यो, भिजन यो हो। र नेपालीलाई ब्याङ्किङ सिकाउनु छ सर। नेपालमा फाइनेन्सियल नलेज, फाइनेन्सियल एक्सपर्टिज जुन हुन्छ त्यो छैन हामीहरूसँग। र त्यसैले हामीले सिकाउने भनेको फाइनेन्सियल नलेज सिकाएर नेपालीहरूलाई वेल इक्विप, फाइनेन्सियल्ली स्ट्रङ बनाउने हो, विदेशको बसाइ छोट्याउने हो, नेपाल फर्काउने हो, नेपालको विकास गर्ने हो। यही हाम्रो फाइनल।
ओके, तपाईँको एकदम राम्रो धारणा रहेछ यो, यसलाई अझ अगाडि लैजान जरुरी छ। यहाँको अमूल्य समय र सुझावका लागि धेरै धेरै धन्यवाद।
Thank you.
यो संक्षिप्त कुराकानीपछि हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ jupitermedianepal@gmail.com मा लेख्न नभुल्नुहोला। कार्यक्रमका अन्य अंशहरूमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.